हिमालयको काखमा बसेको एउटा सानो तर गर्विलो देश, जहाँ प्रकृति, संस्कृति र इतिहासले अनगिन्ती कथा बोकेको छ। यो देश हो नेपाल। के तपाईलाई थाहा छ, नेपाल संसारकै प्राचीनतम देशहरूमध्ये एक हो, जसले सत्ययुगदेखि आधुनिक युगसम्म आफ्नो स्वतन्त्रता र पहिचान जोगाउँदै आएको छ। नेपालको नाम कहाँबाट आयो? के नेरिसीको तपोभूमिबाट अथवा हिमालयको आधार नेपालयबाट? के यो नियमपाल अर्थात् पवित्र भूमि हो? यी सबै प्रश्नका उत्तरहरू खोज्न आज हामी जाउँ नेपालका इतिहासका पानाहरूमा। सत्ययुगको सत्यवती, त्रेतायुगको तपोवन र द्वापरयुगको मुक्ति सोपान हुँदै आजको नेपाल धर्म, संस्कृति र सभ्यताको अनुपम सङ्गम हो। यहाँ गौतम बुद्धले शान्तिको ज्योति फैलाए, यहाँ पृथ्वीनारायण शाहले आधुनिक नेपालको नींव राखे र यहाँकै माटोमा बसेको हरेक पाइलामा इतिहासको गर्व झल्किन्छ। तपाईलाई यो देशको नाम, इतिहास र परम्पराका अनौठा कथाहरू थाहा छ? आज हामी यही कथा भन्नेछौँ। तपाईँ तयार हुनुहुन्छ नेपालको समय यात्रा गर्न, जहाँ हरेक पाइलामा गौरव, प्रकृति र इतिहास बोल्दछ? नेपालको नाम, इतिहास र परम्पराको कथा, आजको यो यात्रा। नेपालको गौरवशाली इतिहास, सभ्यता र नामाकरणको उत्पत्ति एउटा गहिरो अध्ययन। चीन र भारत जस्ता विशाल देशहरूको बीचमा हिमालय पर्वतको काखमा अवस्थित नेपाल एक अनौठो र विशिष्ट इतिहास बोकेको राष्ट्र हो। नेपाललाई यस क्षेत्रको सांस्कृतिक, धार्मिक र भौगोलिक विविधताले सम्पन्न बनाएको छ। दक्षिण एसियाका धेरै देशहरू उपनिवेशको अधीनमा रहे पनि नेपालले आफ्नो स्वतन्त्रता कायम राखेर आफ्नो पहिचान जोगाएको छ। प्राचीन धर्मशास्त्र, पुराण, शिलालेख तथा ऐतिहासिक ग्रन्थहरूले नेपाललाई एउटा प्राचीन सभ्यताको रूपमा उल्लेख गरेका छन्। नेपालको प्राकृतिक र सांस्कृतिक सम्पदा मात्र होइन, यसको नाम र इतिहासले पनि जनमानसमा गहिरो प्रभाव पार्दछ। यस भिडियोमा नेपाल नामको उत्पत्ति, यसको प्राचीन इतिहास, सांस्कृतिक धरोहर र यस राष्ट्रले धारण गरेको महत्त्वपूर्ण स्थानलाई गहिराईसम्म चर्चा गरिनेछ। नेपालको नामाकरण, किंवदन्ती, तथ्य र व्याख्या। नेपाल नामको उत्पत्तिबारे विभिन्न धारणाहरू प्रचलित छन्। संस्कृतमा नेपालय शब्दको अर्थ पहाडको आधार हुन्छ। नेपाल हिमालय पर्वतको काखमा रहेकोले यसको नाम नेपालयबाट नेपालमा परिवर्तन भएको हुन सक्छ। तिब्बती भाषामा नियमपाल शब्दको अर्थ पवित्र भूमि हो, जसलाई पनि नेपाल नामको उत्पत्तिसँग जोडेर हेर्ने गरिन्छ। पुराणहरूमा उल्लेख छ कि नेपाल प्राचीन कालमा विभिन्न नामहरूले चिनिन्थ्यो। सत्ययुगमा यसलाई सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भनिन्थ्यो। यो विविध नामले नेपाललाई धार्मिक र सांस्कृतिक महत्त्वको केन्द्र बनाएको देखिन्छ। एउटा लोककथा अनुसार ने नाम गरेका एक ऋषिले यस भूमिलाई संरक्षण गरेका थिए। ने ऋषिले स्थापना गरेको भूमि भएकोले ने र पाल संरक्षण गर्नु शब्द मिलेर नेपाल नाम रहन गएको मान्यता छ। अर्को रोचक व्याख्या अनुसार नेपाल प्राचीन समयदेखि ऊन उत्पादनमा प्रसिद्ध थियो। नेको अर्थ ऊन र पालको अर्थ तिरपाल भएकोले नेपाल शब्द यसैबाट आएको हुन सक्छ। नेपालको प्राचीन इतिहास, सभ्यता र मानव विकासको केन्द्र। नेपालको इतिहास संसारका प्राचीनतम इतिहासहरूमध्ये एक हो। पश्चिम नेपालको बुटवल क्षेत्रमा फेला परेका रामापेथिकस मानवको अवशेषले करिब 1 करोड वर्ष अघि नै यहाँ मानव सभ्यता सुरु भएको सङ्केत गर्दछ। नेपाल विभिन्न ऋषिमुनिहरूको तपोभूमि थियो। कौशिक, वाल्मीकि जस्ता ऋषिहरूले यहाँ तपस्या गरे। विपस्वी बुद्ध, सिकी बुद्ध, मञ्जुश्री बोधिसत्व, ब्रकुछन्द बुद्ध जस्ता महापुरुषको आगमनले नेपाललाई धार्मिक स्थलका रूपमा चिनायो। बौद्ध ग्रन्थ मूल सर्वास्तिवाद विनय वस्तुले भगवान बुद्धको अनुयायीहरू नेपाल पसेको उल्लेख गरेको छ। महाभारतको वनपर्वमा नेपाललाई देशका रूपमा वर्णन गरेको छ। इतिहासमा नेपालको स्थान र सम्बन्ध। प्राचीन भारतीय ग्रन्थहरू जस्तै कौटल्यको अर्थशास्त्र र जैन ग्रन्थ आवश्यक सूत्रले नेपालको चर्चा गरेका छन्। गुप्त सम्राट समुद्रगुप्तले इलाहाबाद अभिलेखमा नेपाललाई छिमेकी राज्यका रूपमा उल्लेख गरेका छन्। शिलालेखहरूमा नेपाल शब्दको उल्लेख विक्रम सम्वत 522 पछि मात्रै देखिन्छ, तर यसअघि नै नेपाललाई एउटा प्राचीन र स्वतन्त्र राज्यका रूपमा स्वीकार गरिएको पाइन्छ। नेपालको ऐतिहासिक काल विभाजन। नेपालको इतिहासलाई मुख्यतया तीन खण्डमा विभाजन गरिन्छ। 1. प्राचीन काल, रामापेथिकस मानवदेखि गौतम बुद्धको आगमनसम्म। 2. मध्यकाल, लिच्छवी, मल्ल र विभिन्न राज्यहरूको उदय र पतन।
3. आधुनिक काल, पृथ्वीनारायण शाहको एकीकरणदेखि वर्तमानसम्म। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825मा काठमाडौँ उपत्यका विजय गरेर नेपाललाई एकीकरण गरे। त्यसपछि काठमाडौँ राजधानी बनाउँदै आधुनिक नेपाल राज्यको स्थापना भयो। धार्मिक र सांस्कृतिक महत्त्व। नेपाललाई धर्म, संस्कृति र परम्पराको धनी भनिन्छ। संसारका दुई महान धर्म हिन्दू धर्म र बौद्ध धर्मको सङ्गम नेपालमै भएको छ। हिन्दूहरूको पवित्र मन्दिर पशुपतिनाथदेखि बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण स्थल लुम्बिनी गौतम बुद्धको जन्मस्थानसम्म नेपालको धार्मिक सहिष्णुताको उत्कृष्ट उदाहरण प्रस्तुत गरेको छ। नेपालको भौगोलिक र सांस्कृतिक धरोहर। नेपाल 8वटा विश्व सम्पदा सूचीमा सूचीकृत सम्पत्तिको धनी छ। हिमालय पर्वत, झरना, ताल, वन्यजन्तु र जैविक विविधताले नेपाललाई प्रकृति प्रेमीहरूको गन्तव्य बनाएको छ। नेपाल एउटा केवल भौगोलिक क्षेत्र मात्र होइन, यो प्राचीन सभ्यता, धर्म र संस्कृतिको केन्द्र हो। यसले धार्मिक सहिष्णुता, ऐतिहासिक महत्त्व र सांस्कृतिक विविधतालाई सङ्घाल्दै आएको छ। प्राचीन समयदेखि नै हिमालयको काखमा अवस्थित यो देशले आफ्नो स्वतन्त्रता र गौरवशाली पहिचानलाई जोगाउँदै विश्वमा एउटा विशिष्ट स्थान बनाएको छ। नेपाल नामले मात्र होइन, यसको इतिहास र परम्पराले पनि एउटा प्रेरणादायी राष्ट्रको रूपमा परिचित गरेको छ। नेपालको कथा यसको पर्वत, उपत्यका, नदी, जङ्गल र मानव सभ्यतामा गाँसिएको छ। यो कथा केवल अतीतको मात्र होइन, यो भविष्यका लागि प्रेरणा हो। नेपालको प्राचीन इतिहास, सभ्यता र मानव विकासको केन्द्र। नेपालको इतिहास संसारका प्राचीनतम इतिहासहरूमध्ये एक हो। पश्चिम नेपालको बुटवल क्षेत्रमा फेला परेका रामापेथिकस मानवको अवशेषले करिब 1 करोड वर्ष अघि नै यहाँ मानव सभ्यता सुरु भएको सङ्केत गर्दछ। नेपाल विभिन्न ऋषिमुनिहरूको तपोभूमि थियो। कौशिक, वाल्मीकि जस्ता ऋषिहरूले यहाँ तपस्या गरे। विपस्वी बुद्ध, सिकी बुद्ध, मञ्जुश्री बोधिसत्व, क्रकुच्छन्द बुद्ध जस्ता महापुरुषको आगमनले नेपाललाई धार्मिक स्थलका रूपमा चिनायो। बौद्ध ग्रन्थ मूल सर्वास्तिवाद विनय वस्तुले भगवान बुद्धको अनुयायीहरू नेपाल पसेको उल्लेख गरेको छ। महाभारतको वनपर्वमा नेपाललाई देशका रूपमा वर्णन गरेको छ। इतिहासमा नेपालको स्थान र सम्बन्ध। प्राचीन भारतीय ग्रन्थहरू जस्तै कौटल्यको अर्थशास्त्र र जैन ग्रन्थ आवश्यक सूत्रले नेपालको चर्चा गरेका छन्। गुप्त सम्राट समुद्रगुप्तले इलाहाबाद अभिलेखमा नेपाललाई छिमेकी राज्यका रूपमा उल्लेख गरेका छन्। शिलालेखहरूमा नेपाल शब्दको उल्लेख विक्रम सम्वत 522 पछि मात्रै देखिन्छ, तर यसअघि नै नेपाललाई एउटा प्राचीन र स्वतन्त्र राज्यका रूपमा स्वीकार गरिएको पाइन्छ। नेपालको ऐतिहासिक काल विभाजन। नेपालको इतिहासलाई मुख्यतया तीन खण्डमा विभाजन गरिन्छ। 1. प्राचीन काल, रामापेथिकस मानवदेखि गौतम बुद्धको आगमनसम्म। 2. मध्यकाल, लिच्छवी, मल्ल र विभिन्न राज्यहरूको उदय र पतन। 3. आधुनिक काल, पृथ्वीनारायण शाहको एकीकरणदेखि वर्तमानसम्म। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825मा काठमाडौँ उपत्यका विजय गरेर नेपाललाई एकीकरण गरे। त्यसपछि काठमाडौँ राजधानी बनाउँदै आधुनिक नेपाल राज्यको स्थापना भयो। धार्मिक र सांस्कृतिक महत्त्व। नेपाललाई धर्म, संस्कृति र परम्पराको धनी भनिन्छ। संसारका दुई महान धर्म हिन्दू धर्म र बौद्ध धर्मको सङ्गम नेपालमै भएको छ। हिन्दूहरूको पवित्र मन्दिर पशुपतिनाथदेखि बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण स्थल लुम्बिनी गौतम बुद्धको जन्मस्थानसम्म नेपालको धार्मिक सहिष्णुताको उत्कृष्ट उदाहरण प्रस्तुत गरेको छ। नेपालको भौगोलिक र सांस्कृतिक धरोहर। नेपाल 8वटा विश्व सम्पदा सूचीमा सूचीकृत सम्पत्तिको धनी छ। हिमालय पर्वत, झरना, ताल, वन्यजन्तु र जैविक विविधताले नेपाललाई प्रकृति प्रेमीहरूको गन्तव्य बनाएको छ। नेपाल एउटा केवल भौगोलिक क्षेत्र मात्र होइन, यो प्राचीन सभ्यता, धर्म र संस्कृतिको केन्द्र हो। यसले धार्मिक सहिष्णुता, ऐतिहासिक महत्त्व र सांस्कृतिक विविधतालाई सङ्घाल्दै आएको छ। प्राचीन समयदेखि नै हिमालयको काखमा अवस्थित यो देशले आफ्नो स्वतन्त्रता र गौरवशाली पहिचानलाई जोगाउँदै विश्वमा एउटा विशिष्ट स्थान बनाएको छ। नेपाल नामले मात्र होइन, यसको इतिहास र परम्पराले पनि एउटा प्रेरणादायी राष्ट्रको रूपमा परिचित गरेको छ। नेपालको कथा यसको पर्वत, उपत्यका, नदी, जङ्गल र मानव सभ्यतामा गाँसिएको छ। यो कथा केवल अतीतको मात्र होइन, यो भविष्यका लागि प्रेरणा हो।